मिल्नु पर्थ्यो, स्योर। हामीले नै भनेको कि मिलो, सबै नयाँवाला मिलो, ताकि पुरानो अब चाहिँ धक्का त दिनु पर्यो।
यता काङ्ग्रेस एमाले अथवा भनिएका ठुला अथवा पुराना दलहरू एक हुनुपर्छ है भन्ने किसिमको आवाज यो रवि बालेनको मिलनको एउटा धक्कापछि उनीहरूले त्यो सोच्न थाले डाक्टर साहब।
रवि लामिछाने पार्टीमा बालेन शाह मिसिए। हामीले जो एक हो एक हो भनेका थियौँ, पोलिसी प्रिन्सिपल सिद्धान्त भनेका थियौँ। अगर कङ्ग्रेस एमालेसँग मिल्न गयो भने म कङ्ग्रेस जतिको बेकुफ पार्टी कुनै रहन्छ भन्छु। अहिले बालेनको रविको जे गर्यो नि, त्यो चाहिँ सबै कुरा खराब त हुँदैन। उनले जे देखाए, तिमी अध्यक्ष म ऊ, सो म के त दुई पोस्ट दुई व्यक्ति। अहिलेसम्म के भएको छ, ओली अध्यक्ष पनि प्रधानमन्त्री पनि, माओवादीको त्यही, प्रचण्डको त्यही, देउवाको त्यही।
काङ्ग्रेसको पनि त्यही।
त्यसरी हामी खत्तम भएको कारण के भने शक्तिशाली ज्यादै भए यिनीहरू पार्टी चुइक्क बोल्न सकेन, किन प्रधानमन्त्रीसँग पद छ, पैसा छ, पावर सबै थोक छ। अब गगन थापा र शेखरले यो पाठ सिक्नुपर्छ पर्दैन।
डाक्टर साहब स्वागत छ त टिम।
Thank you.
अब अन्ततः डाक्टर साहब बालेन शाह रास्वपामा समाहित भएका छन्। आज सात बुँदे हस्ताक्षरसहित राष्ट्रिय स्वतन्त्र पार्टीका अध्यक्ष सभापति रवि लामिछाने र उनले संयुक्त हस्ताक्षरसहित एक भएका छन् र यसले एक किसिमको राजनीतिक तरङ्ग छ र विभिन्न पुराना दलका पार्टीहरू त्योसँग सम्बन्धित शीर्ष नेताहरू आफ्नो आफ्नो स्ट्याटस लेख्न र आफ्नो बोली बोल्न थालेका छन्। यो अत्यन्तै चर्चामा आयो डाक्टर साहब, यो सोचिएको थियो अथवा थिएन, धेरै लामो प्रयासपछि यो अवस्था आयो र वैकल्पिक भनेका शक्ति र नयाँ युवाहरू धेरै खुसी भएका छन् र जेनजी युवाहरू पनि खुसी भएका छन्। बालेन शाहले के गर्न लाग्यो जबकि उनलाई प्रधानमन्त्रीको पद दिने र रास्वपा सभापति रवि लामिछाने रहने भन्ने हिसाबमा सम्झौता छ, यो कस्तो किसिमको सुरुवाती कुरा हो डाक्टर साहब, यहाँबाट सुरु गरौँ।
तपाईँलाई याद छ मैले बार बार के भनेको छु भनेदेखि एउटै पार्टीमा हुन हुँदैन, पार्टी अलग अलग भएर वैचारिक सैद्धान्तिक एकता गर, प्रोग्राम पोलिसी अनुसार अगाडि बढ मैले भनेको थिएँ। त यहाँ के भयो, एउटै पार्टीमा मिसिन गए। अब रवि लामिछाने पार्टीमा बालेन शाह मिसिए, अब दुईटै ठुला नेता, ओके, दुईटै नेता आफूलाई अहम, एउटा प्रधानमन्त्री बन्नै पर्ने, एउटा अध्यक्ष बन्नु पर्ने, त्यो अवस्थाको छ।
ए।
कहिले पनि मैले हेर्दाखेरि एउटै पार्टीमा दुईटा सिंह चाहिँ नि बस्नु हुँदैन। यो पहिला गल्ती यो भइसक्यो। उनीहरूले आफ्नो पार्टी अलग गरेर आफ्नो पार्टी एकता गरेर मैले अन प्रिन्सिपल पोलिसी सिद्धान्तमा अगाडि बढ्न पर्थ्यो, न कि पदको बाँडचुँडमा। अहिले आवश्यकता नेपाललाई र जनतालाई पदको बाँडचुँड थिएन, निकासको थियो। निकास कहाँ गल्ती भएको छ नेपालको, के चाहिँ सुधार्नु पर्ने भएको छ, त्यतापट्टि नै फोकस गरेर अगाडि हुनु पर्थ्यो। यहाँ त के देख्यो भने सबभन्दा प्राथमिकता त प्रधानमन्त्री म प्रधान, पदको लोभ देखियो, सोझै कुरा। सो यो मेरो विचारमा हामीले जो एक हो एक हो भनेका थियौँ, पोलिसी प्रिन्सिपल सिद्धान्त भनेका थियौँ, पार्टी एक त हुनै हुँदैन भनेको थिएँ मैले जहिले पनि। एउटै पार्टी মানে रवि लामिछाने उसको पार्टी हो, हाम्रो रविन्द्र मिश्रकै पार्टीको भनेको थिएँ मैले, कसरी फुट्यो? माओवादीको त्यत्रो जनयुद्ध गरेर आएको पार्टी बाबुराम प्रचण्ड कसरी फुटे? एउटा पार्टीमा दुईवटा सिंह चाहिँ हुनु हुँदैन। जस्तो नेपालमै पनि त बीपी कोइराला र महेन्द्र राजा एक साथमा नभएदेखि सायद अलग अलग टाइम भएदेखि कति फरक हुन्थ्यो नि त। हुँदा अब यिनीहरू एउटा भए, एकै भए, मलाई लाग्छ कि त्यो चाहिँ नि इन the long run त्यसले चाहिँ नि मुलुकलाई पनि फाइदा गर्दैन, यिनको पार्टीमा पनि चाहिँ नि फुट आउँछ, धेरै बेर लाग्दैन, धेरै समय लाग्दैन।
म त रास्वपा फुट्छ अथवा बालेन सकिँदै जान्छन्, के हुनसक्छ?
यसो नि बालन सकिन्छ या राज्य फुट्नु भन्दा पनि यिनीहरूको जुन गठबन्धनको प्रिन्सिपल नै गलत भयो के। कुनै पनि पार्टी कुनै माने आउँछ नेता मिल्न भनेदेखि हामीलाई त चाहियो देशले के खोजेको छ आज भनेदेखि साह्रै धुरुक्क देश रोइराखेको छ आज, अनि माने तल्लो तल्लो अवस्थामा पुगेको देश छ। हामीलाई चाहियो यी पार्टीहरूको चाहिँ नि निकासको लागि के गर्ने त भन्दाखेरि उनको हामीलाई चाहियो त्यो सिद्धान्त, पोलिसी, प्रिन्सिपल र प्रोग्राम। त्यो उनले सात बुँदे दिएका छन्, त्यहाँ त्यो केही पनि झल्किया छैन। ओके, तर मोस्ट इम्पोर्टेन्ट थिङ is दुईटै जङ्गलमा एउटै जग्गामा दुईटा सिंह त हुँदै हुँदैन, यहाँ भयो। यिनीहरूले किन अलग अलग पार्टी गरेनन्? त्यसमा चाहिँ मिल्या प्रोग्राम मिलायो त भइहाल्थ्यो नि। हामी एक पार्टी भयौँ भन्ने बित्तिकै त मेरो विचारमा that's the beginning of the end. अब एन्ड 6 महिनामा आउला कि 2 महिनामा आउला कि 1 महिना आउला कि इलेक्सन आउने बेलासम्म त पहिला कुरा आउँछ क्यान्डिडेट कहाँ कसलाई कहाँ दिने। अब रवि बालेन शाहले उनले पार्टी कहिले चलाएको छैन, तर उनले 50% समावेशमा मागिसके। अब रवि लामिछाने पार्टी जो यति वर्ष लडेर आयो, यतिवटा सिट लियो पार्लियामेन्टमा, तिनलाई अब समावेशीमा चाहिँ उनलाई 50% मात्रै, उसको 50%, त्यो एरिथमेटिक कसरी मिल्यो? त्यो चाहिँ नि रबि लामिछाने मिल्यो होला, उसले चाहिँ नि उनको लागि मिल्यो, ऊ अध्यक्ष बन्यो, ऊ प्रधानमन्त्री बन्यो। तर बडा त कार्यकर्ताहरू उनलाई के लाग्ला, आफ्नो पार्टी आफूले बनाएको पार्टी आफूले लडे, जनतामा पुगे, इलेक्सन लडे आए, तर पट्ट आउने मान्छे चाहिँ 50%, यो त गजब कुरा हो।
अब अहिलेसम्म त कार्यकर्ता अथवा कुनै डाक्टर सोरिम लगायतका लेभलका नेताहरूले विरोध जनाएका त छैनन् डाक्टर साहब।
गर्दैन।
यो अहिले यता हेर्दाखेरि युवा अथवा जेनजीहरूले समेत, सुदन गुरुङहरूले समेत यसलाई स्वागत गरेर रासोपा यही उसमा छिर्ने करिब करिब रासोपाले त यो जेनजीको आन्दोलनकै एउटा आफूले एउटा चाहिँ स्वामित्व लिएको भन्ने किसिमकै पनि बुझिन्छ। बाहिर त्यस्ता विश्लेषण हुन थालिसके, अब एमालेहरू भन्न थालिसके, अब हामी एक हुनुपर्छ पुराना दलहरू हुने स्थिति आयो भन्ने कुरा पनि गर्न थालिसके। यसले कस्तो किसिमको ध्रुवीकरण हुँदैछ?
तपाईँले जेनजीको कुरा गर्नुभयो, एक ग्रुप जेनजी, सानो ग्रुप जेनजी हामीलाई मात्रै हो, जसले चाहिँ नि सुरुमै पहिलो दिन सुशीला कार्कीले शपथ खाने बित्तिकै खुट्टा ढोएका थिए र जसले भनेको थिए यही संविधान ठिक छ, यही संसदीय चुनावमा जाने हो, हामीलाई कम्प्लिट अहिलेको व्यवस्था स्वीकार्य छ, हामी यताबाट उता हुँदा भनेको थिए। त्यो सानो समूह, त्यसलाई मैले सरकारी जेनजी भनेको छु। त्यो समूहले अहिले बालन शाहलाई फेरि चाहिँ तिमी हाम्रो नेतृत्व ल्याऊ भनेको हो, त्यो हिसाबले अगाडि बढेका छन्। त्यो सानो समूह त अर्को ठुलो समूह जो जमात छ उनले भन्दैछन् कि हामीलाई धोका भयो, हामीलाई धोका भयो, हामीले त हाम्रो त एजेन्डा केही पनि सम्बोधन भएन, न त यो सरकारले गर्यो न त अब अहिले हेर्नुहोस् यिनको चाहिँ जो एजेन्डा आयो नि 7 बुँदेमा भन्दाखेरि ओहो हामी त युवाहरूको नवयुवाहरूको हिसाबले हामी चलेका छौँ, उनकै चाहिँ नि मनुष्य बुझेर अगाडि बढ्छ, उनकै नै हामी मुद्दा बढाउँछौँ।
एकदम
तर त्यसपछि 7 बुँदेमा के पनि गाह्रो थिएन, उनको जेनजीको 5 कि 6वटा मुद्दा थियो नि, पर्फेक्ट मुद्दा थियो। हेर्नुहोस् यो मुलुकको लागि कति राम्रो विश्लेषण गरेर के रहेछ गलत यो हाम्रो मुलुकमा भएको हो भनेर जेनजीले मुद्दामा जुन ल्याएको थियो नि सुरुमै, यिनले सर्लक्क उठाएर हाम्रो अबको फर्मुला मुलुकको लागि यही भनेर किन हाल्न सकेन, किन हाल्न सकेन, हालेन नि। जेनजीको एउटा पनि मुद्दा त सम्बोधन भएको छ। इनफ्याक्ट मैले अस्ति मिडियामा पढेँ 3 कि 4 दिन अगाडि यो बालन शाहको समूह र रवि लामिछाने समूहले के भनेका छन् भनेदेखि यही अहिलेकै संविधान र अहिलेकै जुन सरकारी संरचना छ त्यहीमै हामी चाहिँ अगाडि बढ्ने भने। कतै पनि कार्यकारी कुरा छैन, प्रदेशको कुरा छैन, संसदीय व्यवस्थाको कुरा छैन, केही छैन, कतै छैन। हेर्नुहोस् त, अनिखेर चाहिँ नि कसरी हामी विश्वास गरौँ कि यिनीहरू चाहिँ नि नेपालको समस्या बुझेर यिनले हल गर्नेतिर अगाडि बढाएको छ भने कसरी बुझ हो, पदको लागि गरेको छ भने त्यो चाहिँ बुझिन्छ।
पदको अहिले आएर नि डाक्टर साहब, यो रासोपा अथवा रवि लामिछाने जुन हिसाबमा नखुबाट निस्किएपछिको उनको एउटा रफ्तार र यो बालेन शाहसँगको बिचमा कुलमान पनि थिए, यो पनि कुरा गरौँला, सँगको सहकार्य गर्नको लागि उनी अत्यन्तै दौडधुपमा लागे र अत्यन्तै सहकार्य गरे। बालेन शाहले पनि ठाउँ पाए भनौँ अथवा रवि लामिछानेले मत ल्याउनको लागि एउटा पब्लिक फिगर पाएँ भन्ने हिसाबमा खुसी भए त कसरी बुझ्न सकिन्छ?
त्यही हो, रवि लामिछानेलाई मतको लागि उनले चाहिँ नि बालनको पपुलारिटी हिसाबले उनले गरेका हुन्। तर बालनको पपुलारिटी कहाँसम्म के सीमित छ भन्ने कुरा आज कुनै त्यो पहिलो जुन इलेक्सनमा मेयर भए त्यसपछि अहिले त्यसपछि कुनै इलेक्सन भएको छैन। सो बालनको पपुलारिटी त्यही लेभलमा छ कि घटिसकेको छ भन्ने कुरा त जनतामा हो। एक ग्रुप छ बा बालन ए बालन बालन, अब साइबर सेना पनि होला, त्यो भिन्दै कुरा हो। त रियली बालनको जेनरल पब्लिकमा के छ उनको चाहिँ नि आज समर्थन र पपुलारिटी भन्ने कुरा त सायद त्यो रविले बुझेका छैनन्, या बुझे पनि उनले चाहिँ अह बालनलाई लियो भनेदेखि हाम्रो मत चाहिँ बट्टा पाउँछौँ भने पर्या होला। तर बालनको त देशव्यापी रूपमा त उनको पहिचान त धेरै छैन, मेयर काठमाडौँको मेयर भएका हुन् त देशव्यापी, जस्तो कुलमानको छ फर इक्जाम्पल देशव्यापी रूपमा बरु एक पुरा पूर्वमा जो हर्कको छ, बालन शाहको त काठमाडौँ सीमित छ। ऱ्यापर गर्दैमा त देशका गाउँ गाउँको व्यक्तिले त भोट गर्ने कुरा आउँदैन। त्यसैले रविले चाहिँ नि मतको लागि गरेका छन् यो। अब यो फायरिङ हुन्छ कि ब्याक फायरिङ हुन्छ भन्ने कुरा चाहिँ नि अहिले भन्न सक्दिनँ। इलेक्सनको माध्यम बताउँछ। त तपाईँ जुन भन्नुभयो नि स्वर्णिम अघि उहाँ चाहिँ केही बोलेका छैन, बोल्दैनन्, कसरी बोल्ने अहिले? अहिले बोल्यो भने त रविले निकालिहाल्छ नि, मुकुल ढकालको अवस्था हुन्छ बोल्नु। तर जब चाहिँ नि सिटको बाँडफाँड हुन्छ, उसको पनि समर्थक छन्, उसको पनि समर्थक छन्, उसले 50% मागिसकेको छ र दिन्छु भनिसके यहाँ। त्यो भनेपछि त्यो हार्ट बर्निङ हुँदैन। हामीले यति गरेर यो पार्टी यसरी बनायौँ, आज 4-5 वर्ष भयो, हामीले यसरी चाहिँ जितायौँ, मुलुकभरि जहाँ जहाँ गऱ्यौँ, अब सडनली अर्को व्यक्ति सट्ट आउँछ। यो त कस्तो भनेदेखि बिहेबारी गरे श्रीमतीलाई साथमा सट्ट आफ्नो गर्लफ्रेन्डलाई पट्टै ल्याएर चाहिँ नि तिमीलाई म सम्पत्ति पनि म दिन्छु, यो गहना पनि तिम्रो, यो पनि तिम्रो भनेर बिचरा बिहे गरेको श्रीमतीलाई त त्यसै छोडाएको जस्तो हुँदैन र। सन्तोषसँग दुइटै राखेको छ, तर चट्टै गर्लफ्रेन्ड चट्टै ल्याएको अब छनक बनकको गर्लफ्रेन्ड छ, यता चाहिँ नि दिगो श्रीमती छ, बच्चा पनि उनले दिएकी छ, घरबार हेरेको छ, यतापट्टि चाहिँ नि चट्ट आएको श्रीमती गर्लफ्रेन्ड छ, डान्स गर्न सक्छ, घुम्न सक्छ, ऱ्यापिङ गर्न सक्छिन्, सबै गर्न सक्छ, उनको लागि महत्त्व भयो। अब त्यो चित्त बुझ्दा त त्यो हो चाहिँ
अब सुरुमै प्रधानमन्त्री भनेर उनलाई ललिपप देखाइएको छ बालेनलाई, तर उनी पछि निर्वाचित हुन्छन् हुँदैन अथवा त्यो त समयको परिस्थिति देखाउँछ डाक्टर साहब, यसमा आइरहेको छ नि त बालेन शाह।
ललिपप। मलाई चाहिँ ललिपप दिनुभन्दा पनि बालनको जोड कि मलाई नै प्रधानमन्त्री देऊ भने पो त मैले सुन्छु त। यो ललिपप उसले देखाएन।
एकदम हो।
रवि लामिछाने बाध्यता के थियो भनेदेखि उनलाई अहिले जितेर आए पनि, उनले आफै इलेक्सन जिते पनि संसदमा प्रवेश पनि सायद पाउँदैन, किन उनको मुद्दा छ, प्रधानमन्त्री त कुरै आउँदैन।
गुड।
ओके, त्यसैले उनले चाहिँ के गर्यो भनेदेखि एउटा आएको क्यान्डिडेट, तर उनले विचार्नु पर्थ्यो आफूभन्दा सेकेन्ड थर्ड त ऱ्याङ्क थियो नि त, तिनीहरूलाई व्यवस्था गरेर त कम्प्लिटली, किन डर आफ्नै पार्टीमा माथि पुऱ्याउँ भने त मेरो पार्टी खान्छ। सो उसले बाहिर ल्यायो, गर्लफ्रेन्डलाई ल्यायो, उसले आफ्नो गर्लफ्रेन्ड भनौँ गर्लफ्रेन्डलाई ल्यायो, त्यो अवस्थामा पुऱ्याइदियो। अब क्वेसन is यिनीहरूले बुझ्नु पर्दैन कि इलेक्सनमा भोट दिने कसले? जनताले। प्रधानमन्त्री कसले बनाउने? त्यही जनताको भोटको आधारमा प्रधानमन्त्री बन्छ। अब ल तँलाई म प्रधानमन्त्री दिएँ भने एउटाले भन्छ, मैले प्रधानमन्त्री चाहियो मलाई, अर्को भन्छ। ए बाबा यो के प्रधानमन्त्री तिमीहरूको रवैयाको कुरा हो, यो तिमीहरूको चाहिँ कुरा हो। जनता कहाँ? जनता
आखिर ठुलो पार्टी भए पनि प्रधानमन्त्री हुने सम्भावना कमै छ नेपालमा, काङ्ग्रेस भएन।
होइन, जनता कहाँको? जनताको त तपाईँ अहिले यिनीहरूको जति कुरा सुन्नुभयो नि, कतै पनि राष्ट्र र जनताको कुरा कहीँ सुन्नुभयो हो? उही टिपिकल माओवादीले भने त्यो एमाले ना सामाजिक आर्थिक वा यो कुनै यो चाहिँ परिवर्तन हामी ल्याउँछ, त्यो त सबैले भन्छन्। क्वेसन is ठोस कुरा के छ मुलुकको लागि, के छ? अब भने त ओभरअल हेर्दाखेरि चाहिँ पदको बाँडचुँड मात्रै भयो यहाँ। एउटै पार्टीमा दुईवटा सिंह आयो, अब डेफिनेटली धेरै दिन चल्न सक्दैन, डेफिनेटली त्यहाँ पार्टीमा हार्ट बर्निङ हुन्छ, जेलेसी हुन्छ, हुन्छ पनि, हुन पनि पर्छ। र चाहिँ नि ओभरअल चाहिँ नि पुरानाहरूले चाहिँ नि यसलाई चाहिँ पुरानाहरूले चाहिँ नि यो अलिकति पन्छाएको जस्तो देखिन्छ यहाँ। त्यो गर्ने बित्तिकै पार्टीमा त गाह्रो हुन्छ, पार्टी चल्छ, माथिको नेतृत्व मात्र होइन, तलसम्म जानुपर्छ, भिजी जानुपर्छ। त्यसमा यो अर्थमा चाहिँ म देख्दैछु भने हामीले पनि चाहेको थियौँ, आवश्यकता थियो अहिले यी पुरानाहरूलाई कमसेकम पन्छाउनु त पर्यो भए या भनेको मिल्न पर्छ।
नयाँ मिल्नुपर्छ त डाक्टर साहबले भनेकै थियो डाक्टर साहब, मिलेर पुरानालाई पन्छाउँ, त्यसका लागि रविले यति कसरत गरिदिएको होइन र डाक्टर साहब।
तर मैले अलग अलग पार्टीबाट लड भनेको थिएँ। मैले एक प्रोग्राम एउटा गरेर एउटै पार्टीमा मैले बार बार भने एउटै पार्टीमा मिसिनु हुँदैन है भनेर मैले भनेकै थिएँ, बार बार भनेको थिएँ। र यहाँ त मिसिने गयो।
यहाँ बालेनले पार्टीलाई अगाडि बढाउने साहसै गर्न सकेन भन्ने पनि हुनसक्छ नि, उसको एउटा आँट नहुन सक्छ।
त्यो मैले त बालुको त के अस्ति म एकजना भनेको थिएँ, बालु किन चाहिँ नि प्रेस कन्फरेन्स गर्दैन, पब्लिकमा आएर कुरा गर्दैन, खालि स्ट्याटस मात्रै लेख्छ, ट्विट मैले दुई तिन महिना अगाडि पनि त्यो भनेको थिएँ, स्ट्याटस मात्रै लेख्छ, ट्विट मात्रै गर्छ, कालो चस्मा मात्रै लाउँछ, उसको विचार के थाहा हुँदैन, उसले वडा अध्यक्ष 26 जना त भेट्दैन, कमिटीको मिटिङ 6-6 महिना बोलाउँदैन, आफ्नो आफ्नो डेपुटीसँग कुरा बोलचाल पनि बन्द छ भने कसरी त्यसको अब उतापट्टि के देख्यो भने यतापट्टि प्रशासन चलाउनेमा चाहिँ नि बालनको त्यो सामर्थ्य देखिएन।
त्यसको रिजल्ट नै यो हो।
नत्र भने बालनले सुरुमा आउँदाखेरि इलेक्सन हुँदा के भनेका थिए, मेरो प्राथमिकता भनेको काठमाडौँको फोहोर मैला व्यवस्थित यसरी गरिदिन्छु कि चाहिँ नि अब उपरान्त काठमाडौँमा फोहोर व्यवस्थामा चाहिँ कुनै त्रुटि आउँदैन भने मतलब सिस्टोल र बन्चेर डाँडाको चाहिँ नि त्यहाँको चाहिँ नि बासिन्दालाई चाहिँ नि कम्प्लिट विश्वस्त गराएर, विश्वस्त मात्र होइन उनको काम जे भनेर गरेर अब उपरान्त काठमाडौँलाई कुनै पनि अप्ठ्यारो नहुने गर्नुपर्छ। त्यो के भन्छ हाम्रो नतिजा के छ, कुलमाले गएर अस्ति कुरा गर्नु पऱ्यो, अस्ति मात्रै कुलमाले
त्यसरी भनेर आएका बालेन अब यो महिनाको अन्तिममा नै मेयर पद छोड्नुपर्ने स्थिति आउँछ यो दलीलमा गयो भने छोड्नै पर्छ।
बस हेर्नुहोस् त यति वर्ष त बित्यो त फोहोर मैला व्यवस्था भएन, किनभने प्रमाण कहाँ छ? अस्तिसम्म पनि उनीहरू रोकेका थिए, कुलमानले गएर गर्नु पऱ्यो जुन कुरा बालनको काम थियो, बालनले गएर त्यहाँ जुन कुरा अस्ति बन्चेर डाँडा सिस्टोलमा गएर जुन कुराकानी गर्नु पर्थ्यो उनी हिम्मत गरेन, कुलमान किन जानु पर्यो त, कुलमान किन जानु पर्यो? त्यो त काठमाडौँको मेयरको काम थियो नि त। सी सो देयरफोर सबैतिर हेर्दाखेरि चाहिँ नि बालनलाई पनि स्पेस चाहियो थियो, हेर्नुहोस् उसले स्पेस पायो। अब रविलाई पनि एउटा भोट पाइन्छ कि भन्ने आशाले उसलाई लिएको छ। तर ओभरअल चाहिँ नि एक भने प्रोग्राममा एक हो भनेको थिएँ मैले, सिद्धान्तमा एक हो, प्रिन्सिपलमा एक हो, राष्ट्र जनताको लागि एक हो त्यो भनेको थिएँ। एक त एक पदको लागि एक भएर गएछन्, त्यो चाहिँ नि त्यो ठिक भएन।
त्यसो भए डाक्टर साहब, अब धेरै हामी सबैले यत्रो वर्ष बहस गरियो, बालेन रविहरू हर्क उदय भइसकेपछि अब यिनीहरू एक भएर पुरानालाई चाहिँ परास्त गर्नुपर्छ, नभए देश बन्दैन, समृद्धि भएन भन्ने कुराको लागि रविले यति धेरै मेहनत गरेको अथवा बालेनले पनि अन्तिममा ल मिलौँ भन्ने विषयमा आएकोलाई स्वागत गर्न धेरै नै गरेका छन् अहिले डाक्टर साहब बाहिर सामाजिक सञ्जालमा, देश विदेशमा।
हो।
अब हजुरको यो सुरुवातको टिप्पणी हेर्दाखेरि बालेनले गलत गरे अथवा रासोपाले चाहिँ रविको समस्याले गर्दा यो गर्नै पर्ने बाध्यता थियो भन्ने कुरामा हामी जाने, अथवा यसले नतिजा मानौँ दुईवटा सिंह एक ठाउँ भयो भने मिल्दै गए भनेदेखि त ठिकै छ त, समाजमा केही दिए भने त भन्ने पनि त छ नि।
त्यो हाम्रो इतिहास हेर्दाखेरि मैले साथ साथ दिएको जे जेमा हेर्दै आएको छु नि, त्यो हेर्दाखेरि एउटै पार्टीमा दुईवटा यता यता नेताहरू साथमा बस्नै सक्दैन, त्यो अनुभव डाइरेक्टली छ, इतिहास त्यही नै भन्छ, असम्भव छ। ओके, तैपनि मिल्नु पर्थ्यो, स्योर। हामीले नै भनेको कि मिलो, सबै नयाँवाला मिलो, ताकि पुरानो अब चाहिँ धक्का त दिनु पर्यो भनेको थिएँ। तर मिल्ने मैले पदको लागि भनेको थिइनँ, एउटै पार्टी बनाउँदा मैले भन्दै मैले एउटै पार्टी त बनाउनै हुँदैन भनेको थिएँ मैले। यहाँ पहिले कुरा के थियो, ओ हर्क बालन सबै चारजना एउटै पार्टी मिलेर अगाडि बढाएको छ, नेभर, दुईजना त हुँदैन, चारजना त कुरै छैन। मैले बार बार भनेको यो कुरा। सो मैले भनेको मेरो कुनै विचारले मात्रै भनिरहेको छु, मेरो अनुभवले मात्रै भनिरहेको छु। ओके, तपाईँले भन्नु मिलेर बस्दा ठिकै छ, या सो मिलेर बस्दा एकदमै खासा हुन्थ्यो। त्यसो चाहिँ नि राम र रावण पनि मिलेर बस्यो भने त सायद संसारै चेन्ज हुन्थ्यो, महेन्द्र र बिपी पनि मिलेर बस्यो भने त गजब हुन्थ्यो, रविन्द्रको पार्टीमा, रविन्द्र मिश्र पार्टीमा दुईजना मिलेर बस्दा त राम्रो गजब हुन्थ्यो, प्रचण्ड र बाबुराम पनि मिलेर बस्यो भने त के बिग्रिन्थ्यो। आजको दिनमा प्रचण्ड र बाबुराम मिलायो भने के हुन्थ्यो, ओलीले आफ्नो सबैलाई मिलाएर ल्यायो भने के हुन्थ्यो, हुँदैन नि। आज देउवा र शेखर मिलायो भने के बिग्रिन्थ्यो, चाहिँ मिल्दैन the point. अब यो यहाँ त बालन पनि उत्तिकै आफ्नो उसलाई प्रधानमन्त्री पदै चाहियो र 50% समावेशन चाहियो। त्यो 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 त आइसक्यो नि, त्यो उसको त्यो डिमान्ड आइसक्यो, त्यसको आधारमा गठबन्धन बनाएको छ, कुनै प्रिन्सिपलको आधारमा होइन भने जनता र राष्ट्रमा कतै पनि देख्दिनँ, उनीहरूको पदको मात्रै देख्छु। त्यही मैले भन्छु, त्यति गल्ती त्यहाँ भयो। हामी त भने मिल मिल मिल, तर मिल्ने तरिका थियो, मिल्ने तरिका थियो।
त्यो छुट्टै अब होइन, एक भयो
मैले त भने आफ्नो आफ्नो पार्टी बलियो बनाऊ, आफ्नो पार्टी मिल र प्रोग्राम कमन, मैले भने कमन प्रोग्राम देऊ, कमन प्रोग्राम देऊ, कमन सिद्धान्तमा अगाडि बढ। तिम्रो सिद्धान्तमा के भने यी पुरानाहरूलाई कसरी धक्का दिने, नम्बर 1। त्यसपछि जनता र राष्ट्रको खत्तम भएको इज्जत र जनताको खत्तम भएको स्थितिलाई सपार्न तिम्रो प्रोग्राम के छ। र मैले हेर्दाखेरि आज यिनीहरू खुब सहिलो थियो, अलग अलग लौरो पार्टी थियो, यो पार्टी थियो, अघि बालुवा पार्टी रहेछ, लौरो थियो, यिनीहरू चाहिँ एक हुन पर्ने थियो, अलग अलग प्रोग्रामै हो। त्यो प्रोग्राम चाहिँ त्यो ठिक छ, तिमी प्रधानमन्त्री, ऊ अध्यक्ष रहन्थ्यो, ऊ अध्यक्ष र जिते भनेदेखि है त म प्रधानमन्त्री हुन्छु भनेर त्यो भनेर गरे भए भिन्दै कुरा हुन्थ्यो। तर यो मिलेन गएपछि भिन्दै। दोस्रो कुरा, यिनलाई रेडिमेड, यिनलाई चाहिँ रेडिमेड खाना थियो। यिनले राष्ट्रको लागि के गर्ने भन्ने कुरा जेनजीहरूले यति बुद्धि पुऱ्याइकन कति होमवर्क गरेका छन् ती जेनजी युवाहरूले कि मुलुकमा राष्ट्रमा गल्ती के भएको छ, के चाहिन्छ भने 5 कि 6 बुँदे जुन दिएको थिएँ नि, पर्फेक्ट सल्युसन थियो नेपालको लागि। सो यिनले सर्लक्कै त्यो उठाएर सर्लक्कै चाहिँ आफ्नो आफ्नो अहिलेको 7 बुँदेमा अब हामी जेनजीको यो 5-7 मुद्दामा चाहिँ हामी यसैमा लाग्छौँ भनेर भन्दा त देशले भन्थ्यो जेनजीको विद्रोह विफल भएन, जेनजीको विद्रोहमा कसैले चाहिँ नि पार्टीको प्रिन्सिपल नै बनाएर अगाडि बढ्यो भन्न पाउँथे नि। त्यो होइन, हामी युवाहरूको नवयुवाहरूको चाहिँ नि उनले भनेको कुरामा हामी संवेदनशील छौँ, हामी गर्छौँ, के गर्छौँ, ठोस कुरा त हाल्न सकेन, डरले डरायो नि भने हाल्न सकेन नि। संसदीय व्यवस्था हामीले चाहेको छैन, कार्यकारी चाहेको थियो, हाल्न सके। संविधान पुनर्लेखन एक शब्द त्यहाँ छैन भन त। उनले त सर्लक्क जेनजीले त जेनजीको त्यो पुरानो ग्रुप, म जेनजी सरकारी जेनजी भन्दिनँ, त्यो पुरानो जुन मेन जेनजी जुन गर्यो त्यत्रो विद्रोह, त्यो त्यहाँ 16-18 हजार जुन थियो त्यो बेलामा 30-40 हजार थिए, तिमीले त सर्लक्कै दिएका थियो, तिमीले त पस्केको दिएको थियो, ल तिमीहरू यसमा अगाडि बढ भनेको थियो त। त्यो सर्लक्कै हालेको त त्यो 7 बुँदा दिनै पर्दैन थियो। हाम्रो यही हो हाम्रो प्रोग्राम, हाम्रो प्रोग्राम
बालेन त्यो बेलै प्रधानमन्त्री हुन सक्थेन चाहेको भएदेखि।
त्यो गर्न सक्थ्यो नि त। आज बालन उता ओ जेनजीको चाहिँ ऊ अभिभावक रबि लामिछाने नेता जेनजीको भनेर भनिरहेको छ, त्यो जेनजी कुन समूहको जेनजी? जेनजी त अब त 5, 10, 10 फ्याक भइसकेको छ।
तर जेनजीको आन्दोलनपछि बनेको सरकारका प्रवक्ता सञ्चार मन्त्री केही समय अगाडि घन्टी घर रासोपाको कार्यालयमा गएर घन्टी बजाएका पनि हुन् र अहिले उनले सबभन्दा पहिला यो दुईटा मिल्नुलाई ठुलो स्वागतका साथ लेखेका हेरेका छन्।
हो।
उनले लेखेका पनि छन्, बोलेका पनि छन्। यो सरकार पनि त मिलिरहेको छ नि त यो दुईजना साथ फेरि।
यो त्यही त, यो सरकार मिला कहाँबाट बुझिन्छ भनेदेखि यिनीहरूसँग रवि लामिछानेले 2 घन्टा कति घन्टा सुजिता भेट्यो।
हो,
त्यही जेनजीको समूह जसले त्यो सानो समूह जुन छ जेनजीको भोकल छ, बोलिराखेको छ, सानो छ, त्यो खुट्टामा ढोग्ने त्यो एक ग्रुप हो, त्यो पनि यसैमा छ। सो यो एउटा ग्याङ भइसक्यो यिनीहरूको, यो ग्याङ भइसक्यो र यो सरकारले चाहिँ नि यिनीहरूलाई समर्थन दिएको बुझिन्छ।
एकदम।
यिनले पनि सरकारलाई तपाईँ नै हो हाम्रो अगाडि बढ्नु भनिसक्यो। सो देयरफोर के कारणले हो यो सरकार यो उनीहरू चाहिँ एकदम एक मिलिया जस्तो देखिन्छ।
त्यसपछि रवि बालेनसँग मिल्ने तयार भए सायद
त्यसै मिल्न तयार भए। तर मेरो के जेनजीको मुद्दालाई तिमी निमित्त नबनाउ न। जेनजीको मुद्दाले गर्ने भए 5 बुँदे लेखेर एक एक मुद्दा यो हाम्रो मुद्दा यही हो भनेर देखाउ जनतालाई, अनि हामी खुसी हुन्छौँ। तर त्यो होइन, उनको चाहिँ नि मन भावना बुझेका छौँ, उनके उठा मुद्दा हामी उठाउनेछौँ। उठाउनु त किन नउठायो त, कोही त्यो पो त त्यही पस्केर हेर्नुहोस्। यति वर्षमा पोलिटिकल पार्टीहरूले नगरेको विश्लेषण, नेपालको समस्या बुझिकन प्रेस्क्रिप्सन लेखेर जेनजीले दिएको थियो, प्रेस्क्रिप्सन लेखेर दिएको थियो र त्यो कम्प्लिट तुवाइदिए। कसले तुवाइदिए? यही षड्यन्त्रकारीहरूले तुवाइदिए, नेताहरूले तुवाइदिए। अब अहिले आएर यतिसम्म कि जेनजीको अभिभावक, जेनजीको नेता भन्ने ग्रुपले पनि त्यो 5 बुँदे त कहीँ पनि छैन, कहीँ पनि छैन। उनको मुद्दा हामी एकदम संवेदनशील, उनको मुद्दा उठाउँछौँ, ओ हामी उनको मनोभावना अगाडि बढ्छौँ, त्यति मात्र। त्यो मुद्दा हाल्न किन सकेन 7 बुँदे?
चुनावी मैदानमा उत्रेको एक हिसाबले घोषणा गरिसकेका छन्। हिजो अस्तिदेखि नै घर दैलो कार्यक्रम गर्न थालिसकेका छन्। अब यता काङ्ग्रेस एमाले अथवा भनिएका ठुला अथवा पुराना दलहरू एक हुनुपर्छ है भन्ने किसिमको आवाज यो रवि बालेनको मिलनको एउटा धक्कापछि उनीहरूले त्यो सोच्न थालिरहेको छ। आवश्यकता बाध्यता पऱ्यो, अब एमाले काङ्ग्रेस मिल्नै पर्छ भन्ने कुरा यो अवस्थामा।
अगर कङ्ग्रेस एमालेसँग मिल्न गयो भने म कङ्ग्रेस जतिको बेकुफ पार्टी कुनै रहन्छ भन्छु म।
तर माओवादीसँग मिलेर आएको पार्टी हो नि पहिला डाक्टर साहब।
होइन, मिल मिल मिल। तर आजको दिनको कुरा माओवादी त छँदै छैन। अब त्यो 18वटा समूहमा गएर कङ्ग्रेस मिल्छ भन्दा कङ्ग्रेस त भाइ कम्युनिस्ट मात्र होइन, ऊ त कम्युनिस्ट आफूलाई नामै देउवा कम्युनिस्ट भनेर अगाडि बढे पनि हुन्छ। ओके, एमालेसँग आज कुनै बेकुफसँग मिल्न जाने, ओलीलाई मात्रै पनि एमाले फ्याँक्न सके भएदेखि तब के हुन्थ्यो भनेदेखि त्यो एमालेसँग मिल्न गए त्यति आपत्ति थिएन। तर जुन एमाले सिङ्गो पुरा पार्टीले त्यो ओली जसको सरकारको अन्तर्गत त्यति बच्चाहरूको हत्या भयो, त्यत्रो विध्वंस मच्यो, उसैलाई सर्लक्क कम्प्लिट अध्यक्ष फेरि चुनिएपछि, त्यो बहुमत चुनिदिएपछि अनि एमाले प्रति जनताको के विचार होला, युवाहरू खास गरिकन के विचार होला? अब त्यो एमालेसँग कङ्ग्रेस मिल्न जान्छ भने त सती गएको ठहरिन्छ, सती गएको सरै हुन्छ। किनभनेदेखि आज हेऱ्यो भनेदेखि माओवादी छैन छैन, ती कम्युनिस्ट 18, 18, 20लाई भोट दिने कुरै हुँदैन। एमालेलाई खालि ओलीसँग दुश्मनी थियो हाम्रो सबैको, ओलीले गल्ती गर्यो। तर पछि के देख्यो भने एमाले सिङ्गो चाहिने ओलीलाई चाहिँ समुद्र उठाएर गएपछि अब एमाले नै चाहिने यसमा संलग्न, ओलीको जति करतुत छन् संलग्नमा बुझ्यो। अब त्योसँग को मिल्न जान्छ भन्नुहोस् मलाई। अब कङ्ग्रेसले हिम्मत गरेर एक्लै लड्न पर्छ, तर आफ्नो घर बलियो पारेर मात्रै, यो लडाइँ लडाइँबाट हुँदैन। अलिकति कङ्ग्रेस पाठ कहाँ सिक्नु भनेदेखि अहिले बालनको रविको जे गर्यो नि त्यो चाहिँ सबै कुरा खराब त हुँदैन। उनले जे देखाए, तिमी अध्यक्ष म ऊ, सो म के त 2 पोस्ट 2 व्यक्ति। अहिलेसम्म के भएको छ, ओली अध्यक्ष पनि प्रधानमन्त्री पनि, माओवादीको त्यही, प्रचण्डको त्यही, देउवाको त्यही।
हो, काङ्ग्रेसको पनि त्यही।
त्यसरी हामी खत्तम भएको कारण के भने शक्तिशाली ज्यादै भए यिनीहरू पार्टी चुइक्क बोल्न सकेन, किन प्रधानमन्त्रीसँग पद छ, पैसा छ, पावर सबै थोक छ, बोल्न सक्दैन। अब गगन थापा र शेखरले यो पाठ सिक्नुपर्छ पर्दैन। यिनले गगन पनि अध्यक्षको पद, शेखर पनि अध्यक्ष, त्यो गर्न हुन्छ। यो कस्तो बेकुफ यिनीहरू, यसरी गर्न हुन्छ। आज उसले ल हुन्छ हामी मिलौँ यसरी जाउँ भनेर विश्वप्रकाश शेखर यो यङ ब्लड जुन छ नि, अब हामी यसरी अगाडि बढौँ। उनको एउटा पार्टी छ, पुरानो पार्टी हो, त्यहाँ त बाँडचुँड गर्न पाइन्छ, त्यो गरेर अगाडि बढ। तर अब त्यो केही कुरै छैन। हुन त अहिले उनीहरू त्यो पदकै कुरा नगरिकन हामी एक हुन्छौँ, हामी महादेशमा चाहिँ हामी नेतृत्व चेन्ज गर्छौँ, त्यति मात्रै भन्नुपर्छ उनीहरूले। त त्यही पनि पार्टी बचाउनुको लागि जनताको नजरमा कङ्ग्रेसले अलिक इज्जत गर्नुको लागि दिलाउन पनि यिनीहरू पार्टीले बलियो बनाउनुको लागि भइगयो त। गगन थापा चुनेर जिते भनेदेखि प्रधानमन्त्रीको संसदीय दलको नेता, प्रधानमन्त्री होइन संसदीय दलको नेता, शेखर चाहिँ नि अध्यक्ष कङ्ग्रेसको, त्यति मात्रै भने हुन्थ्यो। प्रधानमन्त्री पनि शब्द पनि युज गर्नु पर्दैन, संसदीय दलको नेता। किन संसदीय दलको नेता हुँदैमा प्रधानमन्त्री हुन्छ भन्ने ग्यारेन्टी छैन, त्यो त जनताको हातमा छ, जनताको हातमा। अब यहाँ त सबै आफै प्रधानमन्त्री आफै आफैले, यो त राणा शासन जस्तै भयो त। ल तँलाई म तँलाई यो बनाइदिएँ, म तँलाई यो बनाइदिएँ भनेर जस्तो गरेर अहिले त रवैयाहरूको पार्टीको त्यो पो छ त, तँलाई त म तँलाई चाहिँ यो पद दिएँ, म तँलाई यो पद दिएँ, यो त वीरता बनाए जस्तो हुन थाल्यो। यहाँ त तपाईँ हात जनताको हुनुपर्ने थियो, त्यो जनताको कतै आवाजै छैन।
तर अबको आम निर्वाचन जहिलेसुकै भए पनि यो अहिलेको आजको रवि बालेनको मिलनले काङ्ग्रेस एमाले मिल्ने कि नमिल्ने अथवा चुनाव गराउने कि नगराउने अथवा चुनाव भाग लिने कि नलिने भन्ने कुरामा आत्तिने चाहिँ आत्तिने डाक्टर साहब, यतापट्टिको चाम र पब्लिक हेर्ने हो भने
डेफिनेटली डराएका छन्, किनभने एमाले आफै कमजोर भयो यसपालिको उनको महाधिवेशनको इलेक्सनको रवैयाबाट। एमाले जानी या नजानी आफूलाई धेरै कमजोर बनाए जनताको आस्थाप्रति, जनताको समर्थनप्रति धेरै कमजोर बनाएको छ। नम्बर 1, आफू बलियो भन्टाने होला, ओ पार्टी एक ढिका छ भन्टाने होला, तर त्यो ढिका भएको पार्टी के गर्ने जनताले थुक थुक गर्छ अहिले। अब कङ्ग्रेस आफूलाई बलियो बनाउनु सट्टामा चाहिँ नि उनी खालि टुटफुटमा बसेका छन्। त्यसैले तर मेरो विचारमा चाहिँ नि कङ्ग्रेसले त्यो पुरानो पार्टी, त्यत्रो सिद्धान्त बोकेको पार्टी, बीपी कोइराला गणेशमान जस्तोको पार्टी, त्यो पार्टीले त कमसेकम चाहिँ नि एक ढिका भएर एकल लड्ने हिम्मत गर्नुपर्छ। त्यो गऱ्यो भनेदेखि अहिले पनि र कङ्ग्रेस एक ढिका भएर अगाडि बढ्यो, यो झाइ झगडा सिद्धाएर बढ्यो भनेदेखि एकदम राम्रो हुन्थ्यो, जनताले निकै समर्थन दिन्छ। तर हो, तर ठिक हो, तर्सेका चाहिँ छन्, डेफिनेट तर्सेका छन्।
एकदम
किनभने हेर्नु, पूर्वमा हर्कले राम्रो पकड जमाएको छ, कुलमानको जनजाति पनि हो, उसको बेस पनि छ र देशव्यापी रूपमा उसले चिनिया पनि छ, उसको पनि छ। नम्बर 3, अब यो हाम्रो चाहिँ यो यिनीहरूको पनि पार्टी आखिर एक भएर गएका छन्। अहिले सुरु सुरुमा चाहिँ नफुटुन्जेलसम्म त सुरु सुरु पार्टी स्ट्रङै देखिन्छ, नफुटुन्जेलसम्म फुट्नु त फुट अवश्य पनि फुट हुन्छ, किन माथि दुईजना नफुट्लान् तर तल ऱ्याङ्क चाहिँ फुट्छ।
एकदम।
के त्यो फुट, किनभने हार्ट बर्निङ हुन्छ। हामीले यति गऱ्यौँ, हामी चाहिँ बिहाबारी गरेर बस्ने, घरमा घर चलाउने, तिमी पट्ट चाहिँ अर्कोलाई ल्याउने, अर्कीलाई ल्याउने भने त्यो त कुरा हुन्छ।
तर नफुन्जेलसम्म चाहिँ स्ट्रङै देखिन्छ होइन यो अवस्थामा अहिलेको समयमा जेनजी पछिको नेपालमा।
नफुटुन्जेलसम्म पार्टी वाइज स्ट्रङ देखिन्छ, तर प्रिन्सिपल र सिद्धान्त वाइज त्यो देखिँदैन। र पार्टी बलियो हुन्छ सङ्ख्याले मात्र होइन, पार्टी बलियो हुन्छ सिद्धान्त प्रिन्सिपलमा। अहिले एमालेको सिद्धान्त विहीन भएको छ, एमाले बिलकुल सिद्धान्त विहीन भएको छ, सङ्ख्या त पुगेको छ तर स्ट्रङ छैन पार्टी आज, ऊ पार्टी स्ट्रङ छैन आज। कङ्ग्रेस पार्टी स्ट्रङ हुनसक्छ तर उसले सिद्धान्तमा फर्किनुपर्छ, संस्थापक र बीपी कोइरालाको सिद्धान्तमा फर्किनुपर्छ। त्यो गऱ्यो भनेदेखि र यो तलका नेताहरू मिलेर चाहिँ अगाडि बढ्यो भनेदेखि कङ्ग्रेसले त्यति तर्सिन जानु पर्दैन। र आजको अवस्था कङ्ग्रेसले तर्सिनै पर्छ,
अब यतापट्टि यो जुन जेनजी पछि विभिन्न प्रकरण भए र बिचमा फ्याट्ट रवि लामिछाने नखुवा निस्के, त्यसपछिको आजसम्मको मिलन हेर्दाखेरि अर्को एउटा शक्ति यो चाहिँ अहिलेको सरकार पनि बारबार फाउन्डेसनदेखि लिएर विभिन्न किसिमका विदेशी शक्तिको कुरा भन्छन्, यो मिलनलाई पनि कुनै बाहिरी शक्तिले सपोर्ट गरेको हुनसक्छ डाक्टर साहब? यो पनि आकलन छ नि त्यहाँ त, कसरी यो सम्भव भयो डाक्टर साहब?
स्योर हुनसक्छ, स्योर हुनसक्छ, स्योर हुनसक्छ। हिजो ओलीले त्यो कुरामा मैले यसो उसले ठस्स छुवा जस्तो लाग्छ है, त्यो हिजोको प्रधानमन्त्रीसँग भेटमा ओलीले ठक्क चाहिँ छुवा माने छुएको जस्तो लाग्छ मलाई यही कुरा चाहिँ नि। तर हो स्योर हुन्छ। किन भन्दाखेरि अब एउटा कुरा भन्नु, सुदन गुरुङको पहिलेको पोस्टरमा चाहिँ फ्री टिबेटको चाहिँ ऊ थियो अरे, उनको त्यो पोस्टमा थियो अरे, ओके। अब अहिले आएर अघि रवि लामिछाने त अमेरिकाबाट आएका हुन्, कसले भन्नु सक्छ उनको कतापट्टि समर्थन छ, उसलाई कसले समर्थन त्यहाँबाट दिन्छ, उनको समर्थन भन्दा उनलाई कसले समर्थन दिन्छ भन्न सकिनँ।
एकदम
त्यो चाहिँ ओभरअलमा हेर्दाखेरि चाहिँ डेफिनेटली ओ स्योर त्यही भनिन्छ नि।
बालेन शाहको भित्र के हो त थाहा छैन।
त्यसरी सबै हेर्दाखेरि अहिले विदेशी शक्तिले यहाँ इन्फ्लुएन्स गर्न खोजा हुनसक्छ, उनको चाहिँ नि धेरै इन्फ्लुएन्सबाट मिलन पनि हुन चाहिँ सक्छ। र त्यो हो भने दुर्भाग्य हो, किनभने यो त नेपालीको, हामी लोकल नेपालीको कुरा थियो। त्यस्तै यिनी अघि नेताहरूले विदेशीको इन्फ्लुएन्समा के गरे भए त्यो गलत हो, गलत हो, नेपालमा धोका हो। हामी त प्योर शुद्ध नेपाली आन्दोलन चाहन्छौँ, नेपाली बुद्धिले नेपाली विवेकले अगाडि बढ्न पर्ने हो, न कि विदेशीको चाहिँ आडमा बन्ने हो। तर हो शङ्का धेरै परेको छ, त्यो शङ्काले पनि इलेक्सनमा पुगिन्जेलसम्म त्यो शङ्का पनि त्यसले पनि निकै हाबी हुनसक्छ त्यो शङ्का।
जस्तै अब प्रचण्ड, योभन्दा अगाडिको इतिहास हेर्दा प्रचण्ड माधव नेपाल ओली देउवाकै कुरा सुन्दा पनि विदेशी प्रभाव नेपालको राजनीतिमा छ त भनेकै थिए नि पहिला पहिला।
उनको त डाइरेक्ट छैन, उनको चाइनाले प्रभाव गरेकै छैन, पैसा पनि दिएको छ। अब महराको त्यो पैसाको कुरा, त्यो 50 करोड कुरा हामीले सुनेकै हो। ओली पनि दौडेर ती पुगेकै हुन्, हामी देवगुरुमा ती पुगेकै हुन्। यिनी त कम्युनिस्टमा त कम्प्लिट सञ्चालित छ नि चाइनाबाट, कोही डाउटै छैन। त्यो त उनीहरू त उनीहरूको प्रभाव मात्रै होइन, उनीलाई सञ्चालन गरेका छन्। यहाँ त कुरा प्रभावको मात्रै कुरा भाइ, रवि लामिछानेको बालनको त प्रभावको मात्रै कुरा भएको छ, उनलाई त सञ्चालन नै गरिरहेको छ। यिनलाई प्रभाव भने इन्फ्लुएन्स गरेर तिमीले जोड्नसम्म भने होला, तर उनलाई त पुरा चाहिँ नि जब प्रचण्ड र चाहिँ ओलीको सरकार थियो, चाइनिजहरू कति आए यहाँ, कहिले प्रशिक्षण दिन आए, कहिले हामफालले मिलाउन आएका थिए। प्रेसिडेन्ट जीले 3 कि 2 चोटि चाहिँ विद्या भण्डारीलाई फोन गरेर यिनलाई मिलाऊ भनेको थियो, होइन र? भनेदेखि उनीहरू त सञ्चालित नै थिए, त त्यो त हुनु भएन नि। त्यसैले अगर यो अहिले यो बालन र ऊ पनि यिनको विदेशीको सञ्चालनमा हो भनेदेखि बिल्कुलै गलत भयो हेर्नुहोस्। त होइन, इन्फ्लुएन्समा परेको छ भने पनि म भन्छु अब इन्फ्लुएन्समा नपर, नेपाली बुद्धि, नेपाली विवेक, नेपाली स्थिर, नेपालको स्थिति हेरेर अगाडि बढ्न। नेपालीले के चाहन्छ, नेपालले के चाहन्छ, जनताले के, त्यसमा जाऊ। विदेशीले के चाहन्छ, उनले आफ्नो हित मात्रै चाहन्छ, उनले हाम्रो हित चाहँदैन। उनले तिमीलाई युज गरेर आफ्नो हित मात्रै चाहन्छ, तर हाम्रो त आफ्नो हित हेर्नु पऱ्यो। त्यसले म भन्छु अब त्यो शङ्का परेको छ हेर्नु, सोझो गर्छ। अहिलेको यो गठबन्धनमा यो रवि र बालनकोमा शङ्का धेरै परेको चाहिँ छ, यो शङ्का बिस्तारै बढ्दै पनि गइरहेका छ। अब त्यो यिनीहरूले निवारण गर्न सकुन्, निवारण गरून्, हेरौँ।
त्यही शङ्कर पोखरेल भन्दैछ नि त, षड्यन्त्रको दोस्रो चरणको तयारी हुन सक्छ, हुँदैछ, पुराना शक्तिहरू एक हुनुपर्छ, नभए देशलाई भड्खालामा हाल्न सक्छ है भन्ने कुरा।
शङ्कर पोखरेल अरू उपाय नै छैन। उसको एमाले त्यति डाउन, उसको एमाले अहिले यति इज्जत डाउन भएको छ नेपाली जनतामा, खास युवाहरूले त थुथु गरेका छन् त्यो पार्टीलाई। उसले त उसको त अरू उपाय छैन, उसले त बरु कम्युनिस्टमा मिले पनि हुन्छ, तर उसले कङ्ग्रेसमा मिल्न आएर कङ्ग्रेस मिल्यो भनेदेखि त देउवाजीले चाहिँ नि कङ्ग्रेसलाई सतीमा लगाए भन्टाने हुन्छ।
तर डाक्टर साहब, यो जुन जेनजी प्रकरण भएको थियो त्यहाँ जादु आयोग भन्यो र त्यसले त्यो बेलाका प्रधानमन्त्री केपी ओली र गृहमन्त्री रमेश लेखकलाई बयान लिनुपर्छ भन्ने जेनजीको माग स्वरूप रमेश लेखक चाहिँ जाँदैछन् बयान दिनलाई, तर केपी शर्मा ओलीले मानिरहेका छैनन्। यो अवस्था यो सरकारले गर्न नसक्नु अथवा यतापट्टिको रवि बालेनको मिल्नलाई चाहिँ स्वागत गर्नलाई चाहिँ कसरी लिन सकिन्छ?
अच्छा, एउटा बोलौँ, अहिले दुईचोटि मैले देखेँ, एकचोटि प्रधानमन्त्री राष्ट्रपतिसँग, एकचोटि प्रधानमन्त्रीसँग, ओली पनि ती छ, प्रचण्ड पनि थिए, देउवा पनि थिए। अब प्रधानमन्त्रीको यो सरकारले उनलाई चाहिँ नि कमिसन बनायो, कमिसनले उसलाई बोलाएको छ। त्यहाँ सूचना कार्कीले सबैको समूहमा ओलीजी तपाईँ त जानुपर्छ है त्यहाँ भनेर भनिन्, एक शब्द भन्यो होला नि न। त्यहाँ त चमी चमी, त्यहाँ त देख्नु सबै हाँसी खुस ठट्टा। ओलीले यत्रो धम्की दिएको छ त्यो सुशीला कार्कीलाई, गोली ठोक्न पनि म त्यहाँ लिन पनि त्यहाँ भनेपछि त्यो सुशीला कार्कीले त्यहाँ कमसेकम ओलीजी यस्तो त भनिदिनु भयो सबैको सामनेमा, यस्तो भन्नुभएछ, हामीले त्यो गर्न खोजेन। त तपाईँ आज एक्स प्राइम मिनिस्टर, तपाईँले पनि यो बुझ्नुपर्छ, कानुन र न्यायमा चल्नुपर्छ, तपाईँ पनि जाँचबुझमा जाइदिनुपर्छ है भनेर त्यसै बोल्न किन नसकेका थिएँ? त्यो म त्यहाँ कतै पनि छ, खालि आफ्नै कुरा छ, पोलिटिक्स कुरा छ, ए इलेक्सनमा जाउँ, इलेक्सन, ए बाबा इलेक्सनमा जाऊ भन्दा प्रधानमन्त्री बनाउनुपर्छ, इलेक्सनमा त्यो माहौल बनाइदिउ न, उनीहरू आइहाल्छ इलेक्सन गर्न, माहौल बनाइदियो। अब त्यो हरेकलाई भेटेर तपाईँ आउनुहोस् हामीले माहौल बनाउँदैछ, त्यो बनाइदिउ नि त, बनाएर देखाइदिऊ, बनाएर देखाइदियो, उनीहरू आइहाल्छन्। तर सबै कुरा डिपेन्ड गर्छ सुप्रिम कोर्टमा। अहिले त सुप्रिम कोर्टको मुद्दा नपञ्चिकन त केही पनि हुनेवाला छैन। सुप्रिम कोर्टले के भन्छ सबै कुरा डिपेन्ड गर्छ त्यही।
अब चुनाव त गर्ने नै कुरामा हिजो भनिदिए त्यहाँका तीन दलका ठुला नेताहरूले सरकार चुनावी माहौलमा गयो भन्ने पनि राखेको छ। फागुन 1 चुनाव यो रवि बालेनको मिलन भइसकेपछि हुनसक्छ?
तपाईँले भन्नुभयो नि आज तपाईँ आज मिडिया हिजोको त्यो मिटिङ देख्नुभयो, अस्ति राष्ट्रपतिको मिलन देख्नुभयो, अहिले रवि र बालको देख्नुभयो। तपाईँको क्वेसन के छ मलाई, चुनाव हुनसक्छ र? सारा जनताको मनमा यही छ, सारा जनताको मनमा आज चुनाव होला र हुनसक्छ, होला र नम्बर 1, हुनसक्छ र भने नम्बर 2 छ। नाउ आजसम्म नेपालको कुन चाहिँ चुनावमा हुनसक्छ र होला र भन्ने क्वेसन आएको थियो? कहिले पनि नै। जहिले पनि चुनाव हुन्छ सबै लाग्थ्यो। यसपालि किन त? किनभनेदेखि सरकारले माहौल बनाउन सकेका छैन, हात हतियार भित्रिया छैनन्, खुकारहरू बाहिर बाहिर छन्। त्यति मात्रै होइन, अब दलहरूको चाहिँ नि अन्तिम लास्ट मिनटमा गएर हामी चुनाव भाग लिन्न भन्न पनि सक्छ, तर लिएनन् भनेदेखि र चुनावमा गइयो, सुप्रिम कोर्टले संसद बिउजाएन, चुनावमा गइयो र कुनै दल गएन भने के हुन्छ? चुनाव त हुन्छ, 5 वर्ष बाहिर बस्ने कुन दलले त्यो आँट गरेर त्यो मिलाएर जान्छ नि, इलेक्सन लड्छ लड्छ।
सो सुशीला कार्कीले हरेक बोलेर लड्नु त भन्नै पर्दैन, माहौल बनाउनु। सुप्रिम कोर्टले चाहिँ अगर संसद बिउजाएन भने त सोझै तपाईँ चुनाव गराउनुहोस्, दल हेर्नु होला फुतु फुतु आउँछन्, नभए 5 वर्ष हावा खाएर बस्छन् त के बस्ने कुनै छैन। त्यहाँ त 40% भोटिङ भयो भने पनि सरकार त बन्छ भए यहाँ बन्छ, स्योर बन्छ, इलेक्सन हुन्छ।
बन्छ,
बरु विदेशी पर्यटक माने पर्यवेक्षकहरू पनि आउँछन्, हेर्छन् चुनाव र गर्छन्, एक्सेप्ट हुन्छ। त्यो 5 वर्ष त्यो हावा खाएर बस्छ नि त, नैन त्यो गर्ने भयो। माहौल बनाइदिनुहोस् र सुप्रिम कोर्ट आज दुईवटा कुरा छ यहाँले। तपाईँ माहौल, सरकारको काम चुनावको माहौल बनाइदिनेतिर, दलहरूको काम चाहिँ नि ठिक्क भएर चुनावलाई उनले चाहिँ पर्खिने सुप्रिम कोर्ट आदेश, दलहरू सुप्रिम कोर्ट आदेशलाई पर्खिनुपर्छ, सरकारले पर्खिनु होइन। सरकारले माहौल बनाउनु जानुपर्छ, सरकारले इलेक्सनतिरै लाग्नुपर्छ, दलहरूले सुप्रिम कोर्ट भरिलाई पर्खिनुपर्छ।
अहिले बुझ्दा सरकारमा हामी तयारी छौँ भनिरहेको छ नि त, फेरि सरकार तयारी छौँ चुनावको लागि भन्छ सरकार, भन त।
के अरे सो त्यही त्यो भनेको व्यक्तिले हरेक दिन चाहिँ नेतालाई भेट्नुपर्छ त। यो त ओलीले देउवालाई ओ म तिमीलाई ह्यान्डओभर गर्छु, 1 महिनामा गर्छु, 2 महिनामा भनेको त्यो कुरा भयो। त्यति विश्वस्त छ भने सरकारले किन चाहिँ यी सबै नेताहरूलाई हरेक दिन भेट्न परिरहेछ, किन भेट्न पर्यो? त्यो दलहरूको आफ्नो पनि इन्टेलिजेन्स छ, दलहरूको आफ्नो पनि जासुस पनि छन्, उनले पत्ता लगाउन सक्दैन र माहौल छ कि छैन भनेर त्यो उनलाई चाहिँ रोजिँदै भेट्न किन पायो त? मतलब सरकार विश्वस्त छैन। सरकार अहिले कुनै हालमा सरकार विश्वस्त छैन, पक्कै छैन। त्यसरी उसले यिनीहरूलाई चाहिँ नि हरेक दिन भेटेर चाहिँ नि ओहो आउनुहोस् तपाईँहरू आउनु भन्नु परेको त यो रुदन गरेर काम छैन। जाऊ तिमी माहौलतिर जाऊ, दलहरू चाहिँ नि सुप्रिम कोर्ट भरिएर पर्खेर बस्छ। यो दुईटै कुरा छ।
अब डाक्टर साहब, हर्क साम्पाङ एक हिसाबमा पूर्वमा एउटा दबाब बनाउने प्रयासमा लागेका छन्, तर उनी भन्छन् यो अहिलेको रवि बालेनको नयाँहरू मिल्नुलाई विरोध गरिरहेका छन्, उनी यहाँ आउँदै नआउने म मिल्दिनँ भन्ने कुरा गरिरहेका छन्। हर्क साम्पाङले चाहिँ यो किन यसो भन्दैछन्?
यसो नि तपाईँले एउटा बुझ्नुपर्छ, जनजातिहरू सोझा हुन्छन्, एकदम सोझा, काम दिएपछि मरेर गर्छन्। त्यसै त ब्रिटिस आर्मीमा, इन्डियन आर्मीमा त जनजातिले लिन्छ नि त, त्यहाँ प्रायः गरेर बाहुन छेत्री नेवार हामीले लिँदैन नि, किन त सोझा हुन्छन्, उनलाई जिस्काउनु हुँदैन। आज कुलमानलाई, हर्क साम्पाङलाई अब रवि र बालेन मिले, उनले पद पनि बाँडचुँड गरे, माथिल्लो पद बाँडचुँड पनि गरे। अब तपाईँहरू आउनुहोस् न हामीसँग मिल्न भनेर चाहिँ नि त्यो चाहिँ उनीहरूको हेप्या होइन, उनलाई हेपेको होइन र। अब जनजातिको, अब कुलमानको पनि बेस त पुरै जनजातिको थियो, ऊ पनि जनजातिको हो, उसले देशव्यापी आफ्नो पहिचान बनाइसक्यो, त्यो भिन्दै कुरा हो। हर्क पनि पूर्वमा राम्रो पकड गरेको छ, आखिर ऊ पनि अहिले मामुली त होइन, उसले राम्रो काम गरेको छ। भने यिनीहरूलाई कि भने बुद्धि त यो हुन्थ्यो कि बालन रविलाई साँच्चै नै राम्रोसँग टक्कर दिनु थियो यो अहिलेको यो पुरानाहरूलाई भनेदेखि हर्कलाई कुलमानले पनि बसेर चारैजना मिलेर बरु त्यो बेलामा चाहिँ भइगयो, हामी चाहिँ पद यसै बाँडचुँड गरौँला, त अहिले त्यो कुरा नगरौँ, अहिले चाहिँ प्रोग्राम र पोलिसी लिएर अगाडि बढौँ, दलहरूलाई पुरानो दललाई कसरी पन्छ्याउने, कतिसम्म सकिन्छ, कसरी गर्ने हो, प्लान बनाऊ, प्रोग्राम बनाऊ, अगाडि बढ। त्यो चारजनाले बस्नु पर्थ्यो, अझ 5-6 पनि हाले हुन्थ्यो। तर हर्क र कुलमान दुइटै जनजाति बेस हेर्नु, दुइटैलाई चाहिँ व्यवस्था गरे। अनि के अरे कसरी हुन्छ, अनि के अरे तिनीलाई चाहिँ अब आफूले मेन मेन मासु खाइसके, माने ह्याकुला पनि खाए, यहाँको पनि खाए, कुखुराको चाहिँ माने छाती साथी खाए, अनि त्यो पखेटाले चाहिँ नि नङ्ग्रा खानलाई तिमीहरू आऊ भनेर कोही आउँछ? आउँदैन नि। त्यसैले यसरी हेप्नु हुँदैन। तपाईँ चाहिँ जब देख्छु कुलमानको शक्ति छ, मैले देखेको छु,
उनले भनिरहेको छ स्वामित्व हराएर म कहाँ जान्छु मिल्न, मेरो स्वामित्व हुनुपर्छ, मलाई सम्मान दिन्छ भन्छ कुलमान फेरि।
यसो नि त्यही त सम्मान दिनुपर्छ बाबा, जसलाई पनि सम्मान दिनुपर्छ, जस्तै सानोलाई पनि सम्मान। यहाँ त पार्टी खोलेका दुईवटा जनजाति, त्यो पनि जनजाति कतिजना छन्, पार्टीको नेतृत्व जनजाति कतिजना छ, यो लिङ्देन छ, उसले गएको छ, एउटा अर्को बल्ल बल्ल आएका छन्, जनजाति लिडरसिप बल्ल आएको छ यहाँ, उनीलाई चाहिँ समेट्नु पर्छ कि पर्दैन सुरुमै, न कि भने भाग पनि हामी गऱ्यौँ, मेन मेन ह्याकुलाहरू हामी खाइसक्यौँ र खुट्टाको नङ्ग्रा सङ्ग्रा पखेटा खाने आऊ भन्ने आउँछन् कोही। त्यसमा पनि जनजाति यिनीहरू चाहिँ नि यसरी हेप्नु हुँदैन, यो हेपाइदियो जस्तो दिएको यो त्यो गर्नु हुँदैन थियो। त्यो कल चारैजना बस्दै गर्नु पर्थ्यो, बस्नु पर्थ्यो र उनको चाहिँ प्रोग्राम के भने कसरी अहिलेका दललाई टक्कर दिने, पदको कुरा थिएन त्यहाँ, त्यो दिने भने त्यसरी प्रिन्सिपल र पोलिसी बढाए बित्तिकै सबैजना समेटिन्थ्यो। तर पदमै सोझै बाँडचुँड गरेपछि अनि सिद्धिहाल्ने कुरा। आगे हर्क पनि प्रधानमन्त्री पद चाहिएको छ, आमा आखिर पार्टी खोलेपछि होइन इच्छा होइन, पार्टी खोलेपछि नेता भएपछि इच्छा त्यही हुन्छ।
कुलमानलाई त्यही छ।
ओलीको पनि त्यही इच्छा छ, देउवाको पनि त्यही इच्छा छ, प्रचण्डको त्यही इच्छा छ, रविको पनि त्यही इच्छा थियो। अघि उप प्रधानमन्त्री पुगेको हो नि त, त्यो इच्छा त त्यो हुन्छ नि मान्छेको। त कुलमानको त्यही छ। भनेदेखि उनले चाहिँ नि तिमी के पनि पाखा लगाएर चाहिँ आफू दुईजनाले बाँडचुँड गरिसके, अब तिमी आऊ भने कोही आउँछ भन्नुहोस् न, मलाई आउँदैन नि। हो, प्रोग्राम दिएर हामी अहिले बाँडचुँड कुरा नगरौँ, अहिले कसरी यिनीहरूलाई पन्छाउने काम गरौँ, जति सकिन्छ यिनलाई चाहिँ ठेलौँ र हामी चाहिँ आफ्नो बल दलसित पार्लियामेन्टमा पुगौँ भनेर गरायो भने त धेरै कुरा हुन्थ्यो। त त्यो होइन, बाँडचुँड गरेर यो पर्सनालिटी बेस्ड भइदियो, यो पद बेस्ड भइदियो, यो प्रिन्सिपल र सिद्धान्त बेस्ड भएन, प्रोग्राम बेस्ड भएन। यो अहिलेको चाहिँ मिलन भयो नि, अहिलेको हर्क माने उसको बालनको र रविको पद र पर्सनालिटी बेस्ड भइदियो, त्यो चल्दैन। It had to be program र सिद्धान्त बेस्ड हुनुपर्थ्यो। जग त्यहाँ छ, अहिले यो जग होइन, यो त खालि मात्रै ड्रइङ रुम मात्रै हो, जग त बालुवा भनेको छ। त्यो
त्यसो डाक्टर साहब, अन्तिममा जेनजीको आन्दोलनपछि जुन एउटा सङ्कटको अवस्थामा पूर्व राजा ज्ञानेन्द्र शाहलाई पनि स्पेस दिने अथवा उनलाई पनि एउटा आह्वान गरिएको थियो, त्यति बेला उहाँले म यो अवस्थामा आउँदैन भनिसकेपछि अहिले विभिन्न इन्डिया लगायतका देशमा भ्रमण गर्दाखेरि राजाको चर्चा पनि भयो, यहाँ विद्यादेवीले सहित राजाको आवश्यकताको कुरा गर्यो। अन्तिममा छोटो आउने डाक्टर साहब, राजाको कुरा अब के हुनसक्छ?
राजाको कुरा त म अहिले पनि भन्छु, जुनसुकै सरकार होस्, जेसुकै, अहिलेको हाम्रो डेमोक्रेसी जो अवस्था छ, जुन हाम्रो एकदम तल्लोको अवस्था छ, हाम्रो अवस्था अस्थिर अवस्था छ। अहिले पनि चुनावहरू आउँदाखेरि चाहिँ अस्थिर अवस्था नै रहन्छ, किनभने पार्टी त्यही, दल त्यही, नेता त्यही र चाहिँ नि संविधान त्यही भनेपछि सिधिहाल्ने कुरा। त्यसैले अस्थिरता रहनेवाला छ। कमसेकम राज संस्थाले स्पेस दिएर वंश प्योरली आलङ्कारिक राज संस्था दियो भनेदेखि कमसेकम एउटा संस्था स्थिर हुन्छ। पोलिटिक्स जतिसुकै चाहिँ नि घुलमिल घुलमिल भए पनि त्यो नत्र भनेदेखि राजाले त्यो स्पेस नदिनु भने नेक्स्ट स्पेस को आउँछ, कसको आउँछ, स्थिरता आर्मी आउँछ। अब तपाईँ आर्मीलाई त्यो स्पेस दिने कि या राजतन्त्र आलङ्कारिक राजतन्त्रलाई तपाईँ त्यो चाहिँ स्थिरताको, एकताको एउटा प्रतीक बनाएर चाहिँ नि एउटा चाहिँ स्थिरता दिने राज संस्था, मैले ज्ञानेन्द्र भने होइन, त्यो दिने। अब त्यो तपाईँ दिनुहुन्न भनेदेखि कुनै दिन चाहिँ नि त्यही कुरा चाहिँ फेरि आर्मीले त्यो ठाउँ लिन सक्छ। भ्याक्युम भयो भनेदेखि त कुनै पनि फोर्स आउन सक्छ। त्यही नै अब त हामीले विचार गर्नुपर्छ। डेमोक्रेसीमा मेरो विचारमा चाहिँ राम्रो छ भने अहिले होस् कि चुनावपछि होस् कि स्थिरता अस्थिरता हुनेवाला छ, किनभने कुनै दलले सरकार बनाउन सक्दैन। देखिहाल्नुभयो, बन्नु अगाडि नै चाहिँ यस्तो भागबन्डा नै भइसकेपछि चाहिँ तपाईँ आशा धेरै गर्न मिल्दैन, धेरै चाहिँ यो अस्थिरता रहन्छ। त्यसो अवस्था एउटा स्थिर एउटा संस्था चाहिँ हुन पर्यो हामीलाई, जो सबैको मान्यता हुन्छ। र 250 वर्ष गरेको राज संस्था चाहिँ त्यसै चाहिँ हेपेर फ्याँक्नु हुँदैन। पृथ्वीनारायण शाहको राष्ट्र बनाउँदै जुन then छ त्यसलाई पनि कदर गरौँ, प्योर आलङ्कारिक चाहिँ हामी दिउँ। त्यो स्पेस दिएन भनेदेखि त्यो भ्याक्युममा त अर्को कोही आउँछ।
हस् डाक्टर साहब, धन्यवाद समय। Thank you.
Thank you.